बल्ल भेट भो दर्शन नमस्ते।
क्रिकेट मैदानका लागि धुर्म सुन्तली फाउन्डेसनलाई जग्गा दिने। रत्ननगर चितवन भरतपुर महानगरपालिकाले क्रिकेट रङ्गशाला निर्माणका लागि धुर्म सुन्तली फाउन्डेसनलाई जग्गा उपलब्ध गराउने घोषणा गरेको छ। फाउन्डेसनले क्रिकेट मैदानका लागि जग्गा खोजी गरिरहेको बेलामा महानगर प्रमुख रेणु दाहालले भरतपुर महानगरले जग्गा उपलब्ध गराउने घोषणा गरेकी छिन्। भरतपुर महानगर सबै सम्भव भएको क्षेत्र हो। रेणु दाहालले पत्रकारसँग भनिन्, क्रिकेटका लागि चितवन आउन आह्वान गर्छु, महानगरले सक्दो सहयोग गर्छ। धुर्म सुन्तली फाउन्डेसनले प्रदेश नम्बर 3 का विभिन्न क्षेत्रमा रङ्गशालाका लागि जग्गा खोजी गरिरहेको थियो। महानगर प्रमुख दाहालले पश्चिम चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 20 मा निर्माण हुँदै गरेको रङ्गशालाको मैदान उपलब्ध गराउन महानगर तयार रहेको बताउँछिन्। उनले आवश्यक पर्ने आर्थिक र भौतिक सहयोग समेत गर्न तयार रहेको भन्दै आजै बोर्ड बैठकबाट अनुमोदन गरेर फाउन्डेसनलाई पत्राचार गरिने उल्लेख गरिन्। चितवन रङ्गशाला भएको ठाउँमा क्षेत्र विस्तार गरेर क्रिकेट रङ्गशाला बनाउन सकिने महानगर प्रमुख दाहालको भनाइ छ। तत्कालीन प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन प्याकेज घोषणाका क्रममा उक्त रङ्गशालालाई रु 50 लाख विनियोजन गरेका थिए। त्यसमा रु 19 लाख मात्रै खर्च भएको र अरू रकम फर्किएको थियो। अहिले भरतपुर महानगरले उक्त रङ्गशालाका लागि रु 1 करोडको बजेट छुट्याइएको जनाएको छ। यसअघि चितवनको रत्ननगर स्थित टिकौली चौरमा क्षेत्रीय रङ्गशाला निर्माण गर्ने भनेर मन्त्रीबाटै शिलान्यास भएको काम समेत अधुरो छ। चितवन जिल्लामा खेलकुद मैदानको अभाव छ। धन्यवाद।